रहेका छौँ। मैले यहाँहरूलाई अगाडि पनि भने, एउटा जिम्मेवार राजनीतिक दलले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरामा विचार गर्नुपर्ने हुन्छ। देश मध्यावधिमा गयो भने निकै ठुलो खर्च पर्छ, यो देशले धान्न सक्ने अवस्था हुँदैन। 5 वर्ष संसद चल्नुपर्छ, सार्वभौम जनताले भोट दिएर पठाएका हुन्। त्यसकारणले हामीले अस्थिरता नहोस् भन्नका लागि सरकारमा, प्रतिपक्षमा, सदनमा विभिन्न भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तर यसले पार्टी विस्तारको काम कहीँ पनि रोकिने छैन। तपाईँले देख्नुभएको छ मेरो खटाई, म कसरी खट्छु। तपाईँले देख्नुभएको छ चितवनमा 7 केजी त म घटेको थिएँ, अब 7 केजी बाँकी रहने बेलासम्म पनि म खट्न सक्छु, चिन्ता नगर्नुहोला। शरीर 7 केजीको मात्र भएछ भने पनि म आउने चुनावसम्ममा सकेसम्म यो पार्टीलाई आउने 5 वर्षको चुनावमा चाहे जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि, मुद्दाका ठेलीहरू झेल्न परे पनि यो देशको पहिलो नम्बरको पार्टी बनाएरै छोड्ने आँट लिएर हिँडेको छु। त्यसकारणले यहाँहरूले चिन्ता लिनै पर्दैन। 6 महिनामा 20 सिट ल्याउने दलले आफ्नो इमान गुमाएन भने 2/3 5 वर्षमा ल्याउन सक्छ, जसले हिसाब गरे पनि सक्छ। त्यो आँट साहस मसँग अझै पनि बाँकी छ, त्यसलाई म लिएर अगाडि बढ्नेछु, जसमा तपाईँहरूको माया, साथ र आशीर्वाद हामीसँग छँदैछ। मलाई यहाँ प्रश्न आएको छ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसदमा उठाएको विषय भनेर सायद उहाँले विदेशी एजेन्ट मलाई भन्नुभएछ। आदरणीय चित्रबहादुर केसीज्यू, नेपाली राजनीतिमा तपाईँले एउटा मानक स्थापना गर्नुभएको छ। तपाईँको सम्मान हामी जस्ता सिकारु राजनीतिज्ञको नजरमा उच्च छ। म तपाईँको राजनीतिक योगदानको कदर गर्न चाहन्छु। नेपालको राजनीतिमा विगत 50-60 वर्षमा तपाईँले ठुलो योगदान दिनुभएको छ। परिवर्तनमा तपाईँले दिनुभएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको राजनीतिक योगदानको कदर गर्दछ। तपाईँले मलाई लक्षित गरेर विदेशीको एजेन्ट भन्नुभएको हो जस्तो मलाई लाग्दैन। यदि भन्नुभएको रहेछ भने तपाईँले प्रमाणित गर्नुहोला। तपाईँलाई बुवा मानेर तपाईँ बाँचुन्जेल तपाईँको सेवा गर्नेछु, बिहानदेखि बेलुकासम्म सबै चिज छोड्नेछु, राजनीतिबाट सन्यास लिनेछु। कसैको एजेन्ट भएको प्रमाणित गर्नुभएछ भने हो, म नेपाली जनताको एजेन्ट हुँ, गरिब दुखी नेपाली जनताको एजेन्ट हुँ, जसलाई तपाईँहरूले 60 वर्ष सपना मात्र देखाउनु भयो, केही पनि दिनु भएन। म ती नेपाली जनताको एजेन्ट हुँ। म ती नेपाली जनताको एजेन्ट हुँ जसलाई तपाईँहरूले यो देशबाट भगाउनु भयो, तपाईँको 60 वर्षको राजनीतिले यो देश छोड्न बाध्य बनाउनु भयो। म ती जनताको एजेन्ट हुँ। तपाईँले यो देशबाट भगाउनु भएका ती युवाहरूलाई यो देश फर्काउने एजेन्ट हुँ। चित्रबहादुर बा, म त्यो एजेन्ट हुँ, विदेशीको एजेन्ट होइन। तपाईँप्रति मेरो उच्च सम्मान छ। नेपालको राजनीतिमा तपाईँले दिनुभएको योगदानलाई म जीवनभर कदर गरिरहनेछु। तपाईँ जस्ता मान्छेहरूलाई कसैले बहकाए होलान्, तपाईँलाई कसैले कानमा कुरा लगाइदियो होला र आफ्नो उमेरका कारणले जसले जे भन्यो त्यही पत्याउनु पर्ने बाध्यतामा तपाईँ पर्नुभयो होला। यो तपाईँको आवाज हो भन्ने मलाई कतै पनि लागेको छैन। हो रहेछ भने पनि तपाईँ बुवा जस्तो मान्छेले केही चिज भन्नुभयो, मैले अन्यथा लिएको छैन। तपाईँप्रतिको सम्मानमा म कहिल्यै कमी ल्याउने छैन। मेरो जीवनभरि, मेरो राजनीतिक जीवनभरि, मेरो पार्टीको जीवनभरि तपाईँ जस्ता यो देशलाई योगदान दिनुभएका बुवाहरूले दुई चार शब्द गाली अथवा भ्रमवश केही आरोप आक्षेप लगाउनु भएछ भने पनि म त्यसलाई आशीर्वाद सम्झेर ग्रहण गर्न सक्ने छाती लिएर हिँडेको छु। त्यसैले बुवा, यति भन्न चाहन्छु,